नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। नेपाली कंग्रेसका भातृ संस्थाहरू विवादै विवादमा मुछिएका छन्। नेपाल विद्यार्थी सङ्घमा हालत त्यस्तै छ, नेपाल महिला सङ्घमा पनि हालत त्यस्तै देखिएको छ र अन्य विभिन्न जो भातृ संस्थाहरू छन् महाधिवेशन पनि बेलैमा नगर्ने र नेताहरूको आलोचना गरिरहने यो प्रवृत्ति विगतदेखि आइरहेको छ। नेपाल विद्यार्थी सङ्घ त्यस्तै हालतमा देखिएको छ र अझ नेपाल महिला सङ्घमा त केन्द्रीय सदस्यहरूले नै राजीनामा दिनुपर्ने बाध्यता आइलागेको छ। पार्टीले यी भातृ संस्थाहरूलाई मजबुत बनाउन किन सकेन भन्ने प्रश्न एकातिर होला, तर त्यही सङ्गठनमा भएका नेत्रीहरूले आफ्नो सङ्गठनलाई बलियो बनाउने ठाउँमा राजीनामा नै दिनुपर्ने, त्यो पनि सामूहिक, यो अवस्था किन आइलाग्यो भन्ने प्रश्न उब्जिएका बेला हामीसँग आज स्टुडियोमा हुनुहुन्छ नेपाल महिला सङ्घकी नेत्री डाक्टर अमिता प्रधान शाक्य। नमस्कार, यहाँलाई स्वागत छ। तपाईँहरूले महिला सङ्घमा केन्द्रीय सदस्यको रूपमा तपाईँहरू हुनुहुन्थ्यो, सामूहिक रूपमा 20 जनाले राजीनामा दिनुभयो। पटक पटक 2080 देखि तपाईँहरू निरन्तर रूपमा अध्यक्ष विरुद्ध कहिल्यै राजीनामा, कहिल्यै बर्खास्ती, कहिल्यै सुध्रिनुहोस् भनेर माग राखिराख्नु भएको रहेछ। आज चाहिँ सामूहिक राजीनामा दिनुपर्ने अवस्था चाहिँ किन आइलाग्यो?
खासमा चाहिँ अब यो हाम्रो आफ्नो टसल भन्दा पनि बढी चाहिँ अब जिल्लाहरूको पनि आवाजहरू हुन्छ। जिल्लामा हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि आवाज छ र हामीले हाम्रो अध्यक्षलाई धेरै पटक इन्फर्मली पनि भेट्यौँ, फर्मली पनि अरू नेताहरूको साथमा, महिला नेताहरूको साथमा राखेर पनि भेट्यौँ, यसलाई मिलाएर जाउँ भन्यौँ। खासमा सुरु भएको त जब चाहिँ विभिन्न जिल्लाहरूमा निर्वाचित समितिहरू हटाएर चाहिँ उहाँले नयाँ संयोजक अथवा अध्यक्ष नै भनेर टोक्नु भयो नि, त्यसपछि यो सुरु भएको हो विवाद चाहिँ। त्यसलाई समाधान गरेर जाउँ, यो पार्टीभित्रको कुरा हो भन्ने हिसाबले हामीले पटक पटक हाम्रो पार्टीमा चाहिँ विचार राख्न पाइन्छ। त्यस कारणले चाहिँ हाम्रो पार्टीमा हामीले धेरै पटक विचारहरू आफ्नो राख्यौँ, उहाँसँग पनि सल्लाह गऱ्यौँ, अरू नेताहरूसँग पनि सल्लाह गऱ्यौँ, महिला नेताहरूसँग। त्यो सबै मिटिङहरूबाट, बैठकहरूबाट पनि खास निष्कर्ष निस्केन भन्दा पनि उहाँको कार्यशैली चाहिँ परिवर्तन भएको जस्तो लागेन हामीलाई, होइन। अनि त्यसपछि हामीले चाहिँ जुन ज्ञापन पत्रहरू पनि बुझाएको थियौँ, अगाडि पनि बुझाएको थियौँ। त्यो हुँदा हुँदै पनि अहिले पछिल्लो समयमा के भयो भने उहाँले हामीले जुन हामीले एउटा लडाइँ लड्यौँ, त्यसपछि चाहिँ पार्टीले नेपाल महिला सङ्घ निर्देशक समिति बनाएको छ, महाधिवेशन निर्देशक समिति। त्यो बनाइसकेपछि हामीलाई ठुलो आशा त्यो प्रति के थियो भने अब यो निर्देशक समिति बनिसकेपछि अब चाहिँ जुन स्वेच्छाचारिता देखिराखिएको थियो त्यो सङ्घभित्रको चाहिँ अब पार्टीबाट नै निर्देशन हुने भइसकेपछि त्यो कम हुन्छ भन्ने हामीलाई लागेको थियो। र त्यस कारणले हामीले उहाँहरूसँग पनि उहाँले एकपटक अहिलेसम्म 2 वर्षको कार्यकालमा जम्मा एकपटक मात्रै बैठक राखिएको छ र निर्देशक समितिको रोबरमा छलफल भनेर एकचोटि निर्देशक समितिसँग पनि हामी बस्यौँ। त्यो बसिसकेपछि ती विवादमा भएका जिल्लाहरू जस्तो इलाम छ, सोलुखुम्बु छ, पर्सा छ, कास्की छ, नवलपरासी छ, होइन, यी विभिन्न जिल्लाहरू लगायत अरू पनि छन्, होइन, जस्तो रौतहट छ। यो जिल्लाहरू 9वटा जिल्लामा चाहिँ विवाद समाधान गरेर जाउँ। क्रियाशील वितरणमा चाहिँ क्रियाशील वितरण गर्ने त हामीले किन मान्यौँ, हामीले मान्नै पर्छ, त्यो हामी महाधिवेशन गराउने हाम्रो म्यान्डेट हो नि त। त्यस कारणले चाहिँ हामीले ल क्रियाशील वितरण गरौँ र जहाँ विवाद छ त्यहाँ चाहिँ यसो दुईजनाको चाहिँ सम्मिलित एउटा कमिटी जस्तो भएर चाहिँ विवाद नहुने गरेर त्यसबाट क्रियाशील वितरण गर्ने भन्ने जस्तो कुराहरू त्यहाँ राखे, साथीहरूले राख्नुभयो। सबैजनाले राखिसकेपछि करिब करिब ल हुन्छ भने महाधिवेशन गर्ने भनेर उत्साहित भएर निर्देशक समितिसँगको छलफल पनि हाम्रो सकियो। तर त्यसपछि उहाँले फेरि 20 देखि 30 गतेभित्र चैत्रको चाहिँ सबै जिल्लाहरूमा अधिवेशन गर्नु भनेर निकाल्नुभयो र निर्देशक समितिको बैठक बसेको हामीलाई जानकारी भएन र अध्यक्षले त्यस्तो चिठी चाहिँ इस्यु गरिसक्नु भएपछि, पोस्ट भइसकेपछि अब त्यो के हो भनेर हेर्नुपर्ने अवस्था नै रह्यो। र त्यो 20 देखि 30मा चाहिँ महाधिवेशन सकाउने है, जिल्ला अधिवेशन भन्ने किसिमले भनी पनि राख्ने र त्यही बेलामा चाहिँ आफैले फेरि आफैले भनेको कुरा काटेर चाहिँ फेरि दोलखामा र बागलुङमा यथावत रहेका कार्यरत रहेका सभापतिहरूलाई हटाएर फेरि नयाँ उहाँले सभापति के अरे अध्यक्ष तोक्नु भएको छ। त्यस्तो चिठी पनि आयो। अब त्यो त हामीलाई जानकारी भएको, हामीलाई कसरी जानकारी भयो भन्दा सामाजिक सञ्जालबाट जानकारी भयो, किनभने उहाँ बैठक त राख्नुहुन्न, त्यसकारण चाहिँ केन्द्रीय सदस्यहरूले थाहा पाउने अवस्था नै रहेन। र यो 2 वर्षको दौरानमा चाहिँ कति नयाँ बनाइयो, त्यो कार्ड पनि नयाँ सदस्य बनाउने जुन कार्ड हो त्यो पनि हामीले खासै देख्न पाएका छैनौँ, एकलौटी रूपमा चाहिँ बाँडिएको छ। र अहिले पछिल्लो समयमा क्रियाशील हामीले बाँड्ने बेलामा त क्रियाशील पहिला पुरानो रिन्यू गर्नु पऱ्यो नि त, अनि नयाँ बाँड्ने हो नि त। तर पुरानोको चाहिँ डेटा सेयर भएको छैन हामीसँग, एटलिस्ट हामीलाई थाहा छैन होइन। त्यस कारणले चाहिँ त्यो पुरानो खोइ भन्ने पनि हाम्रो आवाज थियो। यो विभिन्न हामीले भनि नै राखेका छौँ, नेताहरूलाई पनि भनिराखेकै हो। त्यसो गर्दा गर्दै पनि फेरि यो पछिल्लो समयमा दोलखा र बागलुङमा पनि यो चिठीहरू इस्यु भएर नयाँ मान्छे तोकिसकेपछि अब चुप लाएर बस्न फेरि हामीलाई पनि त जिल्लामा त उहाँहरू लडिराख्नु भयो भने हामी त यहाँ उहाँहरू तल ग्रासरुटमा काम गरिराख्नु भएछ। पार्टीको सङ्गठन भनेको नेपाल महिला सङ्घको आफ्नै सङ्गठन छ, आफ्नै क्रियाशील सदस्यता भएको यस्तो भातृ संस्था हो नि त। यो भातृ संस्थामा चाहिँ विधिसम्मत रूपले चलेन भने त्यसले पार्टीलाई नै फाइदा गर्दैन भन्ने त सबैले बुझेकै हुनुपर्छ जस्तो लाग्छ।
अब अध्यक्षले त्यस्तो किन गर्नुहुन्छ त? जस्तो तपाईँले जो भन्नुभयो जिल्लाका अध्यक्षहरूलाई बर्खास्त गर्ने, नयाँ अध्यक्ष बनाउने, त्यो गर्नुको कारण चाहिँ के हो त?
अब त्यो अब हाम्रो चाहिँ विधानमा चाहिँ कुनै पनि पदमा दोहोरो, जस्तो माथिल्लो पदमा गएपछि तल्लो पद खाली हुने भन्ने कुनै कुनै जिल्लाहरूमा त्यस्तो छ, खाली हुने जुन चाहिँ माथि प्रदेशमा या केन्द्रमा जानुभएको नेताहरू हुनुहुन्छ उहाँहरूको ठाउँमा नयाँ राख्ने भन्ने त छ। तर त्यो छ भन्दैमा चाहिँ त एकलौटी गर भने त होइन, विधान त नेपाल महिला सङ्घको त अलरेडी छ नि त। त्यो विधानमा नै टेकेर जस्तो सभापति कुनै माथिल्लो पदमा उहाँ जानुभयो भने उपसभापति हुनुहोला नि त त्यहाँ होइन, उपसभापति हुनुहोला, त्यस्तै गरेर उपसभापति पनि चाहिँ पोसिबल भएन भने सचिव हुनुहोला। भनेपछि कार्य समितिभित्र नै नभएको मान्छेहरूलाई जिल्ला सभापति फेरि बनाइएको छ र कहीँ कहीँ चाहिँ नगर उपसभापतिलाई ल्याएर चाहिँ जिल्ला सभापति बनाइदिएको छ, जबकि जिल्लाको उपसभापति सचिव त्यहाँ पहिला नै कार्य समिति छ त। कार्य समिति हुँदा हुँदै विधानले त भने त्यो विधानलाई नटेकिकन चाहिँ नागेर कुनै पनि समिति बनाऊ भनेर त म्यान्डेट दिएको हुँदैन। पार्टीले पनि दिँदाखेरि ल बनाउने रे भनेर भनेकै भए तापनि त्यो पनि त विधानभन्दा बाहिर गएर बनाऊ भन्ने किसिमको त त्यो त बुझ्नै हुँदैन, कसैले पनि बुझ्नु हुँदैन। त्यो it's already understood नि त होइन कि त्यहाँ विधान छ भने त्यसैमा चाहिँ टेकेर गर्ने होला, त्यसैमा सबै जिल्लाको साथीहरूलाई समेटेर गर्ने होला, जिल्लामा सोध्नुपर्ने होला। जिल्लामा सोद्धाखेरि पनि एकजनालाई मात्रै त पक्कै सोधिने होइन होला, त्यो सङ्गठन भनेपछि त यसरी हुनुपर्ने। अब उहाँले किन त्यस्तो गर्नुभयो भन्ने प्रश्नको जवाफ त मैले भन्दा उहाँले भन्न सक्नु होला त्यो चाहिँ होइन।
तर तपाईँहरूले जस्तो यो तपाईँहरूको पहिलो पटकको घटना होइन नि त, 2080 सालदेखि नै कहिले अध्यक्षलाई राजीनामा दिनुहोस् भन्नुभएको छ, कहिले सुध्रिनुहोस् भन्नुभएको छ, पटक पटक तपाईँको अध्यक्ष उषा राउत मिश्र उहाँलाई तपाईँहरूले झकझक्याइराख्नु भएको छ, तर उहाँले नमान्नुको कारण चाहिँ के हो त?
हजुर,
कार्य समितिको बैठक नै बसाल्नुहुन्न भन्ने त तपाईँले जो भन्नुभएको छ, बैठक चाहिँ किन बसाल्नुहुन्न, सोध्नु भएको छैन?
अब त्यो त अब हामीले उहाँसँग त सोध्यौँ, कार्यक्रमहरूमा भेट हुन्छ, सोद्धाखेरि उहाँ पनि हाम्रै साथी हो, हामीभित्रकै हो, सोध्न त अवश्य सोधि नै हालिन्छ, तर अब जवाफ त पाइएको छैन। अब यसको एक्ज्याक्ट जवाफ भनेको त आन्सर भनेको त उहाँले मात्र दिन सक्नु होला, तर चाहिँ हामीले कार्य समितिको बैठक राख्नुपर्छ भन्ने कुरा त उहाँलाई कसैले पनि सिकाउनुपर्छ जस्तो लाग्दैन होइन। उहाँ नेता हो नि त, उहाँलाई त थाहा छ नि त। भनिसकेपछि उहाँले त्यो किन राख्नु भएन भन्ने क्वेसनको आन्सर चाहिँ मैले भन्दा उहाँले नै बढी बेटर
जस्तो तपाईँहरूले यस्तो भनिरहँदा तपाईँको पार्टी नेपाली कङ्ग्रेससम्म त यो विषय पक्कै पनि पुगेको छ, नेताहरूले चाहिँ हस्तक्षेप गर्नु भएन?
पुगेको होइन। यो भनेको भातृ संस्थाको आफ्नो आफ्नो यो हाम्रो आफ्नै पनि विधान भएको होइन, हामीले आफूले यसरी गर्नुपर्छ भनेर हामीलाई पार्टीले के चाहिँ म्यान्डेट दिएर ल्यायो, कति गरेर हामी त महाधिवेशन गराउनलाई आएको हो नि, यो त तदर्थ समिति हो, निर्वाचित समिति होइन। यसरी त आउने चाहिँ त यसरी आएको छ। अब हस्तक्षेप भनेर नेताहरूले त्यसरी सिधै भातृ संस्थामा हस्तक्षेपै गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन, तर हामीले त त्यो हस्तक्षेप भनेको त्यसरी डाइरेक्टली नभए पनि निर्देशक समिति बनाउनु भनेको अर्थ नै चाहिँ पार्टीले त्यसलाई एकदम चासोको साथ हेरेको हो भन्ने बुझ्न पऱ्यो नि त हामीले। त्यसकारण त हामी निर्देशक समितिप्रति अझ बढी हामी हाम्रा साथीहरू जो ग्रास रुटमा नेपाली कङ्ग्रेसलाई बलियो बनाउनको लागि लडिराख्नु भएको छ, उहाँहरूले त्यो निर्देशक समितिप्रति आशाले हेर्नु भनेको त एकदमै स्वाभाविक हो, एकदम नेचुरल हो। तर चाहिँ अब निर्देशक समितिको पनि बैठक बस्यो कि बसेन भनेर क्वेसन गर्नुपर्ने बेला चाहिँ अहिले हामीलाई चाहिँ त्यस्तो लागिरहेको छ।
अब तपाईँ 20 जनाले राजीनामा दिँदैमा यो समाधान अब हुन्छ त? ल, तपाईँ 20 जना झन् जो बोलिराख्नु भएको छ, जो राजीनामा मागिराख्नु भएको छ, तपाईँहरू बाहिरिनु भयो भने त झन् महाधिवेशन होला।
अब यो महाधिवेशन गराउनलाई हामीलाई म्यान्डेट दिएको हो, त्यसको लागि एउटा सामूहिक प्रयास हुनुपर्छ। यो एकजनाले गर्ने एकल प्रयास मैले मात्रै गर्छु भनेर कसैले पनि यदि मनमा राख्नु भएको छ भने त्यो गलत हो। किनभने यदि त्यस्तो हो भने त अध्यक्ष मात्रै एक वर्ष त बनाएको हो नि त। त्यो एक वर्ष अध्यक्ष उहाँ बन्दाखेरि नै उहाँले महाधिवेशन गराउनुहुन्थ्यो होला नि। फेरि चाहिँ 52 जना किन थपेर दिए त केन्द्रीय सदस्य भन्दाखेरि सहकार्य गर भनेर दिएको हो पार्टीले। ती 52 जना केन्द्रीय सदस्यले चाहिँ के भइरहेको छ भन्ने थाहा नै नदिकन चाहिँ एकलौटी रूपमा गर्ने किसिमको जुन उहाँको शैली गयो, त्यो शैलीको विरोध हो नि त, उहाँको विरोध होइन क्या। उहाँ एज अ पर्सन हाम्रो साथी हो, त्यसमा समस्या भएन, तर उहाँको शैली ठिक भएन, त्यसलाई सुधार गर्नुपर्छ भनेर त हामीले पटक पटक गऱ्यौँ। तर अहिले आएर चाहिँ के भयो भने महाधिवेशन जिल्ला अधिवेशन गर पनि भन्ने, अनि फेरि आफैले चाहिँ नयाँ ठाउँमा पनि विवाद, अब कहाँ जहाँ विवाद छैन त्यहाँ फेरि विवाद झिक्नु भयो नि त। त्यो भइरहेको 9वटाको विवाद सुल्झाउँ भनेर चाहिँ हामीले रिक्वेस्ट गरिराखेको हो, बारम्बार रिक्वेस्ट गरिराखेको, सबै कहाँ गएको। अब त्यो बाहेक फेरि नयाँमा पनि विवाद झिक्दै जाने हो भने यदि हामीले अहिले स्टेपहरू के लिने त, हामीले विज्ञप्ति त गऱ्यौँ, विज्ञप्ति गरिसकेपछि हामी पार्टी सभापतिलाई पनि भेट्यौँ। अब केही समयमा होइन, यो 4-5 दिनमा केही आइहाल्ला कि भनेर हामी वेट गरे हो कि, हामीले नभए अस्ति चैत्रमा नै दिने भनेर गइसकेको हो। तर अहिले पनि अब के हुन्छ त भन्दाखेरि एउटा झकझगाउनको लागि पनि हामी 20 जना पनि त यहाँ लडिरहेको हो नि त, जिल्लामा साथीहरू लडिराख्नु भएको छ, हामी यहाँ बसिराख्ने केन्द्रीय सदस्य भन्नुको अर्थ के भयो त? जब पद छ, केही पनि काम गर्न चाहिँ गर्ने वातावरण नै छैन भने चाहिँ त्यो पदमा बसिराखेर म केन्द्रीय सदस्य हो भनेर मात्रै पनि त्यसको अर्थ त रहँदैन। त्यस कारण हामी 20 जनाको निर्णय के रह्यो भने हामी 20 जनाले धेरै पटक कुराकानी गऱ्यौँ, बैठक गऱ्यौँ होइन। त्यसपछि चाहिँ अब यो हामीले राजीनामा नै गर्नुपर्छ, हामीले यस्तो कमिटीमा बसिराखेर यो महाधिवेशन पनि नहुने, अनि त्यसपछि यो यसैलाई खालि लम्ब्याउन मात्रै चाहिँ यदि इन्टेन्सन त्यस्तो हो भने, इन्टेन्ट त्यस्तो हो भने चाहिँ त्यसमा चाहिँ हाम्रो सहभागिता हुँदैन भनेर चाहिँ हामीले खासमा रिजाइन गरे।
अब 52 जनामा तपाईँ 20 जनाले राजीनामा दिनुभयो, तपाईँ 20 जनालाई मात्रै थाहा नभएको हो कि अरू थप 32 जनालाई पनि थाहा छैन कार्य समितिमा?
हजुर। बैठकमा त सबै 53 जनाको उपस्थिति हुनु पर्यो होला नि त। बैठकै एकचोटि मात्रै भएपछि त उहाँहरूमध्ये पनि कतिजनालाई थाहा हुने त सम्भावना छैन। अरू साथीहरूले पनि अब यसो कुराकानीमा त भनिहाल्नुहुन्छ नि, यहाँ प्रब्लम भइराखेको त सबै त हामी साथी नै हौँ नि त, भनिसकेपछि त्यहाँ त सेयर त गरिहाल्नुहुन्छ नि। तर उहाँहरू कतिजना खुलेर आउन सक्ने, कतिजना खुलेर आउन नसक्ने भनेको त्यो हरेक संस्थामा हुने कुरा हो। उहाँहरूको पनि चाहिँ भन्दाखेरि आफ्नो विचार राख्दाखेरि चाहिँ सही भइराखेको छैन भन्ने नै विचार धेरै साथीहरूको पाइरहेछौँ कि होइन। अब त्यस कारण
अध्यक्ष विधान सम्मत रूपमा चल्नु भएन
चल्नु भएन।
यहाँहरूको भनाइ। अनि जस्तो तपाईँहरूले भातृ सङ्गठनको साख जोगाउन सक्नु भएन भन्ने आरोप पनि लगाउनु भएको छ, त्यो पनि हो।
भातृ संस्था भन्ने चाहिँ अब कस्तो हुन्छ भने साख जोगाउने भनेको त सङ्गठन गरेर नै हो नि त, आफ्नो साथीहरूलाई समेटेरै हो नि त। भएका साथीहरू काम गर्न नै नसकेर उहाँको शैलीले गर्दाखेरि चाहिँ टाढा बनाउँदै जानुभयो भने फाइनली त्यसले अल्टिमेटली त्यहाँ सङ्गठनलाई फाइदा गर्छ जस्तो लाग्दैन, हित गर्छ जस्तो लाग्दैन। र चाहिँ हरेक ठाउँमा जस्तो 9वटा जिल्लामा त प्यारलल कमिटीहरू पनि बनेको छ नि त। अब त्यो साथीहरूलाई समेट्ने हो कि एउटा लिडर भनिसकेपछि एउटा लिडरसिप रोलमा बसेको व्यक्तिले चाहिँ समेटेर कोअर्डिनेट गरेर कोलाबोरेसन गर्ने होला नि त, उहाँको काम त्यो होला नि त। सिओ र एउटा नेता फरक हुन्छ होला नि। अब त्यो एकदमै चाहिँ बस, सिओ भन्दा पनि अझ बस भनौँ, बस र नेता त फरक हुन्छ होला नि त। मैले भनेपछि यो हुनैपर्छ भन्ने हो कि सबै साथीहरूलाई समेटेर कहिलेकाहीँ आफू एक कदम पछि सरेर आफू झुकेर पनि साथीहरूलाई मिलाएर लैजानुपर्छ नेता भइसकेपछि। त्यस कारण सभापतिको अध्यक्षको रोल भनेको त त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो लाग्छ।
तर अब तपाईँहरूलाई एउटा आरोप, तपाईँहरू डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाको प्यानलको मान्छे हो, जसका कारण तपाईँहरूले राजीनामा दिनुभयो, सही हो?
होइन, होइन, हाम्रो एजेन्डा भनेको हामी 20 जनाले यो सुरुदेखि नै जब साथीहरूलाई हटाइयो त्यो बेलादेखि हामी एजेन्डा भएको हो। हामीलाई केन्द्रीय सदस्य हामीलाई बनाइयो, पार्टीबाट बनायो, चिठी त पार्टी सभापतिले दिनुभयो हो नि त हामीलाई होइन। अब पार्टी भइसकेपछि त्यहाँ विचार समूहहरू हुन्छ, विचार समूह अनुसारले कसैलाई कोही चाहिँ ठिक जस्तो लागेर कसैको नाम प्रस्ताव गरिएको हुन्छ नै, त्यसमा दुई मत रहेन। तर मात्र त्यति कारणले चाहिँ त्यही कारणले गरेर यो टिमका कुरा हो भन्ने कुरा गर्नुहुन्छ भने त्यो गलत हो भन्छु म। किनभने टिमको कुरा भएको भए हामीले त के भनेका छौँ, सभापति गयो भने उपसभापति कुन टिमको छ कुन जिल्लामा मलाई त थाहा छैन। तर मैले कसरी भने त यो, मैले खालि कसरी भने भने विधान अनुसार कुनै पनि संस्थाको नियम अनुसार चल्ने भनेको त्यस्तै हो। ल उपसभापतिले सक्नु भएन, म सक्दिनँ भन्नुभयो भने सचिवले गर्ने होला भनेपछि त्योभन्दा बाहेक त्यो सचिव को छ उपसभापति को छ भन्ने थाहा छ त हामीलाई? हामी 20 जनालाई त सबै जिल्लामा 77 जिल्लामा कहाँ चाहिँ मेरो टिमको मान्छे छ भन्दै त हामी हेरेको छैन होइन। त्यस कारणले चाहिँ त्यो कुरालाई चाहिँ त्यो कुरा होइन। तर हामी उहाँहरूलाई हाम्रो नेताहरूले चाहिँ हामीलाई जुन सपोर्ट दिनुपर्छ नि, त्यो दिनुपर्छ, त्यो दिनुहुन्छ भन्ने आशा त हामीलाई पक्कै हुन्छ होइन।
तर अहिले तपाईँ जति 20 जनाले राजीनामा दिनुभयो, त्यो राजीनामा दिँदै गर्दा शेखर गगन समूहले राजीनामा दियो भन्ने त आइरहेछ नि।
त्यो समूह त अब होइन, हामी उहाँहरूसँग चाहिँ त्यो समूहसँग हाम्रो विचार मिल्छ, त्यस कारण हामी त्यो समूहका हौँ भन्नलाई त प्रब्लम भएन, भित्रको विचारको कुरा गर्दा।
अब अध्यक्ष सभापति देउबा, सभापति शेरबहादुर देउबाको प्यानलको मान्छे, तपाईँहरू शेखर गगनको मान्छे, त्यसपछि कुरा मिलेन अनि यो आन्तरिक द्वन्द्व हो भन्छन् कि मान्छेहरू, हो?
त्यसो भए एकचोटि चाहिँ पल्टाएर हेऱ्यो भने जुन जुन जिल्लामा चाहिँ खाली हुनुपर्ने हो त्यो पल्टाएर हेऱ्यो भने त्यसै थाहा हुन्छ कि हामीले ए यो त मेरो टिमको मान्छे हो, त्यस कारणले चाहिँ यहाँ चाहिँ मैले बोल्नुपर्छ भनेर बोलेका छौँ कि सबै ठाउँमा बोलेका छौँ होइन। जस्तो अहिले कतिपय जिल्लाहरूमा तपाईँले भने जस्तै हाम्रै समूहका सभापतिहरू हुनुहुन्छ भने पनि उहाँहरूले पनि क्षेत्रीय सभापतिको सिग्नेचर नलिकन क्रियाशील बाँड्नु भएको छ भने त्यसको विरोध गर्छौँ हामी, किनभने त्यो नियम सम्मत भएन कि। सिग्नेचर क्रियाशील बाँड्दाखेरि त थाहा हुनु पऱ्यो नि, जिल्ला सभापतिले त क्षेत्र सभापतिलाई दिनु पऱ्यो नि त। कहीँ कहीँ चाहिँ जिल्ला सभापतिलाई थाहै छैन, यताबाट 400 क्रियाशील बाँडेको छ अनि उतापट्टि चाहिँ फेरि 900 क्रियाशील ल्याएर चाहिँ अर्कै मान्छेको हातबाट चाहिँ बाँड्ने कामहरू भएको भएर यो प्रक्रिया यस्तो किसिमको जुन काम छ नि यसको विरोध हो क्या। अरू त अब यसैमा विरोध गर्नुपर्छ भने शेरबहादुर देउवा हाम्रो सभापति हुनुहुन्छ क्या, हाम्रो सभापति।
सभापति हो, तर तपाईँहरू अर्को गुटमा हुनुहुन्छ नि त फेरि।
त्यो गुट भन्ने कुरा त आज को कोसँग चाहिँ विचार समूह विचार कुरा मिलेर चाहिँ नजिक हुन्छ, भोलि अर्कैसँग नजिक हुनसक्छ पोलिटिक्समा, त्यो त्यस्तो भन्ने पनि कुरा हुँदैन। तर चाहिँ अब तपाईँले डेटा वाइजै हेर्नुहुन्छ भने पनि हामीले सबै ठाउँको लागि बोलेका छौँ क्या, एक ठाउँको दुई ठाउँको मेरो मात्रै छानेर भन्ने किसिमको
तर यो 20 जनामा शेरबहादुर देउवा पक्ष महिला नेत्रीले राजीनामा दिनुभएको छ कि छैन तपाईँहरूसँगै?
होइन। अब त्यो त यस्तो हुन्छ कि हामी 52 जना साथीहरूमा मैले अघि नै फर्स्टमै पनि भनेँ कि कोही मान्छे खुलेर अगाडि आउन सक्छ, भन्छ आफ्ना कुराहरू, यो मान्छेको आफ्नो आफ्नो सबैजनाको आफ्नो आफ्नो एउटा स्टाइल हुन्छ, आफ्नो आफ्नो एउटा सोच हुन्छ, पर्सपेक्टिभ हुन्छ। त्यो अनुसार कसैले चाहिँ यो कुरा म खुलेर भन्छु, मलाई केही छैन, यो मैले भन्दाखेरि मलाई केही नाफा घाटा के हुन्छ भनेर नहेर्ने खालका पनि हुन्छन्। कोही कोही चाहिँ पछाडि बसेर बल दिनुपर्छ होइन, हामी काम उहाँहरूले चाहिँ 20 जनाले ठिक गरिराख्नु भएको छ, त्यस कारण हामी बल दिनुपर्छ भन्ने साथीहरू पनि छन् क्या। तर उहाँहरूलाई खुलेर बोल्नलाई कतिपय समयमा असजिलो पनि हुनसक्छ नि त, त्यो कुरा पनि त हामीले पनि त बुझ्न पऱ्यो नि, हामीले जिद्दी गरेर पनि हुने कुराहरू होइन होइन। त्यस कारण हामीले चाहिँ हामी मात्रै राजीनामा गर्ने हो, तिमीहरू नआऊ पनि कसैलाई भनेको पनि होइन नि त होइन राजीनामा गर्दा। त्यस कारण हामीले के सोच्यौँ भने हाम्रो बैठकमा हामीले के सोच्यौँ भने यो अब हामीले राजीनामा गर्नुपर्छ, किनभने यो गलत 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 हुँदा आजको हाम्रो यो राजीनामाको कदमले गरेर यदि भोलि कोही साथीहरू फेरि आएर उहाँहरू पनि हामीसँग जोडिनुहुन्छ भने त we are open, हामीले त त्यस्तो बन्द त केही राखेको छैन।
अब तपाईँहरूको जस्तो उषा राउत मिश्र अध्यक्षसँग तपाईँहरूको माग चाहिँ के हो? महाधिवेशन बनाउनुहोस् तत्काल भन्ने हो?
अब हामीले राजीनामा गरिसकेपछि उषा राउत मिश्रसँग होइन कि हाम्रो माग भनेको त हाम्रो आदरणीय शेरबहादुर देउवाजीसँग हो नि त। अब त निर्देशक समितिसँग हामीले हेरिसक्यौँ, हामीले माग पनि गरिसक्यौँ। अब त हामीले सभापति कहाँ गएर भन्छ नि, सभापतिजी मिलाइदिनुहोस् भनेर। हाम्रो माग भनेको त उहाँसँग हो नि त, होइन? किनभने यो त मिलेन, नमिलेर यहाँसम्म आएको हो। दुई दुई वर्ष यसरी चाहिँ सङ्गठनलाई घाटा लाग्ने गरिकन यसरी चाहिँ अगाडि अगाडि बढ्दै जाँदाखेरि अब यो भनेको त हाम्रो सबैभन्दा मेन अभिभावक भनेको हाम्रो सभापति हुनुहुन्छ, सभापतिसँग माग हो, सभापतिले मिलाउन पर्यो भन्ने चाहिँ हाम्रो सबै चिज हेरिराख्न त गाह्रो हुन्छ नि त सभापतिलाई पनि। हामीले यो कुराहरू भनेनौँ भने उहाँले कसरी थाहा पाउनुहुन्छ? थाहा दिनु त पर्यो नि।
तपाईँहरू सभापति कहाँ जानुहुन्छ? अब गइसक्नु, के भन्नुभयो त सभापतिज्यूले?
गइसक्यौँ, मिलाउँछु भन्नुभएको छ, होइन?
त्यो कुरो मिलाउँछु भन्नुभयो।
मिलाउँछु, बोलाएर कुरा गर्छु भनेर भन्नुभएको छ।
तर नेपाली कङ्ग्रेसभित्र भातृ संस्थाहरू यस्तो भताभुङ्ग लथालिङ्ग चाहिँ किन भएछन्?
होइन, अब नेपाली कङ्ग्रेस एउटा त ठुलो पार्टी, त्यहाँ धेरै हाम्रो चाहिँ परिवारमा धेरै सदस्यहरू छन्, धेरैजना भएपछि विचार पनि फरक फरकै हुन्छ, सबैको एउटै विचार हुनुपर्छ भन्ने मान्यता त फासिजमले मात्रै गर्छ कि। सबैको फरक फरक विचार भइसकेपछि हाम्रो पार्टीमा हामी विचार राख्न पनि पाउँछौँ, राख्छौँ, त्यही कारणले कोही दण्डित पनि हुने होइन भने त्यो विचार राखेको कारणले दण्ड दिएको छैन नि त। भनिसकेपछि अब यस्तोमा
तर समयमै चुनाव नहुने, सारेको सारे गर्ने, टिका लाउने, तदर्थ समिति बनाउने हालत हेर्नुहोस् त। तपाईँ महिला सङ्घको मात्रै होइन, नेभी सङ्घको हेर्नुहोस्, तरुण दलको हेर्नुहोस्, हरेक संस्था किन यस्तो भद्रगोल छन् भन्ने हो कि प्रश्न?
एक्ज्याक्ट भद्रगोल भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अलिकति मैले अघि पनि भने नि, अलिकति लिड गरेर लिएर जाने, जसलाई लिडरसिपको रोल दिएको छ नि उसले सबैलाई समेटेर कोअर्डिनेट गरेर कोलाबोरेट गरेर लिएर जानु पर्नेमा कहीँ कहीँ चाहिँ अब म आफ्नै संस्थाको बढी भन्छु, अब अरूको भन्नुभन्दा पनि होइन, भन्दा त्यसमा चाहिँ अलिकति चुक त्यहाँनिर भइराखेको, त्यो बुझ्न नसकेको साथीहरूको चाहिँ जुन पर्सपेक्टिभ हो त्यसलाई चाहिँ आफूले लिन नसकेको होइन, आफूले चाहिँ अपनत्व गर्न नसकेको कारणहरूले पनि यस्तोहरू भइराखेको छ कि भन्ने मलाई चाहिँ के मैले पर्सनली सोध्नुभयो भने मलाई त्यस्तो लाग्छ। बाँकी अब अरू विभिन्न किसिमका विचारहरू आउने कुराहरू त त्यो एकदमै नेचुरल कुरा हो, त्यो आउँछ र त्यसलाई अन्यथा लिन पनि हुँदैन। त्यसरी नै लिडरसिप ग्रो गर्ने त हो नि। विवाद भइरहन्छ, विवादलाई कसरी सुल्झाउने, कन्फ्लिक्ट म्यानेज गर्दै सिक्दै लड्दै होइन, फेरि एकअर्काप्रति माया पनि हुन्छ आफू एउटै संस्थामा बसिसकेपछि, त्यसरी नै सिक्दै लड्दै आउने त हो नि सबैजनाले। त्यसरी लिडरसिप ग्रो पनि हुन्छ। त्यस कारण त्यसलाई अन्यथा पनि त्यस्तो साह्रै लिनु हुँदैन। तर जसलाई चाहिँ लिडरसिप पोजिसन दिएको छ त्यो लिडरसिप पोजिसनमा भएको मान्छेले चाहिँ कहिलेकाहीँ म मेरो इगो ठुलो होइन भन्ने चाहिँ सोच राख्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ।
अब नेतृत्व लगेको मान्छेले उही मै चलाउँछु, अरू कोही पनि चाहिँदैन भन्ने ढङ्गले अगाडि बढेपछि हुन्छ त। अरू पार्टीका सङ्गठनहरू हेर्नुहोस्, चुनाव भइरहेछन्, नियमित रूपमा चलिरहेछन्, तर यस्तो भद्रगोल त देखिँदैन फेरि।
अब त्यसमा चाहिँ त्यो चुनाव हुनपर्छ भन्ने नै, हाम्रो पनि महाधिवेशन हुनपर्छ भन्ने नै मान्यता हो। त्यसकारण हामीले धेरै कुरा सहँदै सहँदै पनि आएको हो। तर महाधिवेशन भनेको नाटकीय चाहिँ हामीले फेरि सहने कुरा हुँदैन नि त। कुरा त त्यति मात्रै हो। यदि सहज चाहिँ विधिसम्मत महाधिवेशन गर्ने वातावरण बन्दै गएको भए अहिलेसम्म हामी चाहिँ त्यहाँ बसेर सँगै बसेर काम गरेर चाहिँ एन्ट्री गर्दै बसिरहेको हुन्थ्यौँ होला। तर चाहिँ नाटकीय रूपमा एकलौटी आफ्नै ढङ्गले क्रियाशील बाँडेर जिल्लाका क्षेत्रका नेताहरूलाई जानकारी पनि नदिकन त्यस्तो किसिमले चाहिँ केन्द्रीय सदस्यहरूले त केही पनि थाहा नै नदिकन तत्त जिल्लाका केन्द्रीय सदस्यले थाहा नै छैन नि त। भनेपछि यस्तो किसिमको माहौलमा चाहिँ त्यो नाटकीय रूपमा गरे मात्रै भनेर गर्ने कुरा त महाधिवेशन होइन नि त। रियालिटीमा साँच्चै नै महाधिवेशन हुनपर्छ भन्ने चाहिँ मान्यता हो हाम्रो विषयमा।
तर कहिले हुन्छ थाहा छैन,
अब त्यो हुन्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन, हामीले एन्टिसिपेट त त्यही गर्ने हो, हुन्छ भनेर एन्टिसिपेट गर्ने हो।
तर गरिदिँदैनन्।
गरिँदैनन् भन्दा पनि गर्न त कमिटीले गर्नुपर्ने हो नि त, अगाडि सर्ने त कमिटी हो नि त, कसले गरिदिन्छ त? जसलाई जिम्मा दिएछ उसले गर्नुपर्ने हो। त्यसकारण त भन्दैछु नि, जसले लिडरसिप लियो नि त्यो कमिटीभित्र पनि उसको रोल अझै बढी हुन्छ कि। कहिलेकाहीँ इगोलाई साइडमा राख्नुपर्छ लिडर बन्ने भए।
लिडर बन्ने भए इगोलाई साइडमा राख्नुपर्छ र कुरा मिलाउनुपर्छ भन्ने कुराहरू बुझ्न चुक भयो भने चाहिँ अनि यसरी महाधिवेशनहरू नहुँदै जाने होला जस्तो लाग्यो है मलाई चाहिँ।
तर पार्टीका नेताहरू आफूले चाहेको व्यक्ति बनाउने, त्यसपछि अरू त हुन्छ नि, हाम्रो यति पर्सेन्ट आयो, उसको यति आयो, उसको जिल्लामा यति आयो, यो भाँड भैलोले महाधिवेशन होला भन्ने लाग्छ तपाईँलाई?
होइन, अब त्यो आफ्नो आफ्नो कुरा एउटा ह्युमन नेचर पनि हुन्छ। मसँग जो नजिक छ मैले उसलाई लिएर आउँछु, मेरा कुरा मिल्छ भन्दै जाने कुराहरू त होला, तर कोही पनि पार्टीको नेताले भन्दा पनि जसलाई जिम्मेवारी दिएको हो उसले सोच्नुपर्ने कुरा, नेतृत्वले कसैले पनि आजसम्म महाधिवेशन नगराऊ भनेको छ जस्तो लाग्दैन क्या। तर चाहिँ महाधिवेशन गराउनको लागि पहल त जसले जिम्मा पाएको हो उसले नै लिनुपर्छ कि। र जिम्मा पाउँदै गर्दाखेरि त्यो जिम्मा त्यो जिम्मेवारी भनेको सानो चान्चुन कुरा होइन नि त। त्यस्तो जिम्मेवारी पाएको बखतमा चाहिँ मैले कसरी मिलाएर लिएर जाने भन्ने सोच भयो भने उसले गराउन सक्छ। अनि आफू नगर्ने अनि नेताले गराएन भनेर भन्नु पनि सही नहोला कि होइन। अब कहिलेकाहीँ फेरि ठुलो पार्टीमा यावत कुराहरू पनि रहि नै रहन्छन्, त्यसलाई पनि बुझेर गर्नुपर्ने हो नि त। त्यही त हो नि त लिडरसिप भनेको। त्यो भइरहेको इन्भाइरोमेन्ट, पार्टीको इन्भाइरोमेन्ट पनि बुझेर मैले कसरी लिएर जाँदाखेरि चाहिँ मैले महाधिवेशन गराउन सक्छु या मलाई दिएको जिम्मेवारी म पुरा गर्न सक्छु भन्ने सोच, त्यो पर्सपेक्टिभ लिएर आउनु पऱ्यो नि त लिडरले पनि। त्यो
त्यो लिडरले नल्याउँदा समस्या उत्पन्न भइरहेछ।
एक्ज्याक्ट
अब तपाईँहरूले सरकारलाई हेर्ने दृष्टिकोण चाहिँ के हो ल भन्नु त? तपाईँका नेताहरूले यो सरकार ठिक ढङ्गले चलेन, बैठक रुमसम्मै बिचौलिया गए भनेर नेताहरूले बोल्न थालिसके, अब सरकार ढाल्छौँ भन्न थालिसके, तपाईँहरू चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
होइन। अब हामीले हेर्दाखेरि अब हामीले चाहिँ एउटा महिला सङ्घमा काम गरिराखेको पार्टीको महासमिति पनि हो म, त्यो हिसाबले र एउटा साधारण पब्लिकको हिसाबले हेर्दाखेरि चाहिँ जुन जुन डेलिभरी दिन्छु भनेर सरकार गठन भएको हो त्यो डेलिभरीको लागि एटलिस्ट यतिका महिनामा काम सुरु भइसकेको मात्रै भए पनि चाहिँ हामी जस्तै अरू धेरै पब्लिकले चाहिँ अलिकति त्यसलाई मेरो हो यो भनेर ओनरसिप लिन सक्ने चाहिँ अलिक कम भयो हो कि जस्तै लाग्छ अहिले हेर्दा चाहिँ।
नेताहरूले जति गर्नुपर्ने त्यति गरेनन्।
अब यसमा पनि यस्तो होला होइन, अब त्यहाँ विभिन्न नेतृत्वको विभिन्न किसिमको रोल छ, कसले कहाँ कहाँ के के रोल प्ले गर्ने भन्ने पनि हुन्छ। हाम्रो संस्थाको, हाम्रो पार्टीको विधानले पनि, केही कुराहरू भनेको छ होइन। त्यसकारण पनि सबै नेताहरूको सेम रोल हुँदैन भन्ने कुरा त सबै आम पब्लिकले बुझेकै छ। र जो पनि नेताले त्यो रोलमा आफ्नो रोल जे हो त्यो अनुसार पुरा गर्यो कि गरेन भनेर पनि हामीले चाहिँ जब हामी इभ्यालुएट गर्छौँ नि, इभ्यालुएसन गर्दाखेरि चाहिँ एकदमै जेनरलाइज गरेर एकदमै सबैजना यही हो, सबैजनाले गर्दै गरेन भनेर भन्नुभन्दा पनि जसले जुन रोल पाएको हो उसले त्यो काम गर्यो कि गरेन भनेर चाहिँ अलिकति सेग्रिगेट गरेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अब जस्तो त्यहाँभित्र पनि कोही कोहीले राम्रै काम गरिराख्नु भयो होला होइन, कोही कोहीले चाहिँ जति गर्न पर्ने हो त्यति गर्न सक्नु भएन, जुन चाहिँ हाम्रो नेताहरूलाई पनि चित्त बुझेन, हामीलाई पनि चित्त बुझ्दैन, हामी भन्छौँ फेरि भन्यो भनेर फेरि उहाँहरू रिसाउनु पनि हुन्न क्या, त्यही त सुन्दरता हो नि त हाम्रो पार्टीको। त्यस कारण त्यो त फिडब्याक हो नि, त्यो त हामीले भनिदिने हो नि त होइन। त्यो भएपछि उहाँहरू नै सुध्रिने मौका हुने हो, त्यस कारण भन्यो। तर त्यहाँभित्र पनि कतिपय नेताहरू, हाम्रै नेताहरूले जुन रोल पाइराख्नु भएको छ त्यो अनुसार आफ्नो प्रयास त कसै कसैले त पुरै 100% म गर्छु भनेर गरिरहेको पनि देखिन्छ कि, नदेखिने होइन कि। तर चाहिँ त्यति मात्रैले सायद पुग्दैन। जनताले धेरै अपेक्षा गरेको छ, पब्लिकको धेरै एक्सपेक्टेसन एन्टिसिपेसन छ, त्यसलाई पुरा गर्नको लागि चाहिँ चुकेकै हो जस्तो अलिकति पछि नै पर्यो कि अलिकति धेरै अझै काम गर्नु, धेरै मेहनत गर्नुपर्ने हो कि जस्तो फिल चाहिँ मलाई हुन्छ एज अ पब्लिक, एज अ चाहिँ मेरो पार्टीको एउटा कुनै पदमा बसेर काम गर्ने कार्यकर्ताको हिसाबले।
ठ्याक्कै तपाईँहरूले सरकार त तपाईँहरूले बनाउनु भएको हो नि, दोष त तपाईँहरूलाई आउँछ नि। फेरि मान्छेहरू के भन्छन्, शेरबहादुर देउवा ढुक्क हुनुहुन्छ, सरकार राम्रोसँग चल्याएको छ भन्दै हुनुहुन्छ, फेरि उयो कुरा उठ्छ कि शेखर गगन समूहहरू यो सरकारले केही पनि गर्न सकेन भन्न थालिसके भन्ने आरोप तपाईँहरूलाई लाग्छ कि फेरि?
अब त्यो यस्तो हुन्छ, अब त्यसमा पनि के कसले कतिमा चाहिँ चित्त बुझाउँछ भन्ने कुरा रहन्छ होला कि। अब जस्तो हाम्रो पार्टी सभापतिले अब यति धेरै कन्ट्रिब्युसन गरिसक्नु भएको छ देशमा होइन, धेरै पटक प्रधानमन्त्री पनि हुनुभएको छ। उहाँले अब हेर्ने जुन एरेना छ नि, जति हेर्नुहुन्छ नि उहाँको जाने त्यहाँसम्ममा उहाँलाई चित्त बुझाइ हुनसक्छ। तर अब अरू जो अपकमिङ लिडर्सहरू छ, जस्तो तपाईँले चाहिँ डाक्टर शेखर कोइराला, गगन थापाज्यूको तपाईँले कुरा, हाम्रो महामन्त्रीको कुरा निकाल्नु भयो नि त। हाम्रो महामन्त्रीज्यूको चाहिँ अलिकति हेर्ने योभन्दा यति हुनुपर्छ है, यति काम गर्नुपर्छ है भनेर भन्ने चाहिँ उहाँको जुन त्यो दृष्टि छ नि, भिजन, त्यो टाढासम्म गएको पनि हुनसक्छ नि। अब मैले त्यसरी कमेन्ट गरिराख्न, मैले भनिराख्न त्यति नसुहाउला, किनभने म त सिक्दैछु भर्खर होइन। अनि त्यो भएकोले चाहिँ तर मलाई एउटा पब्लिकको हिसाबले हेर्दाखेरि चाहिँ वेभलेन्थ फरक फरक हेर्ने भिजनको जुन डिस्टेन्स छ त्यो फरक फरक व्यक्तिहरूमा, व्यक्ति व्यक्ति पछि फरक फरक भयो भने चाहिँ कसैलाई त्यसमा चित्त बुझ्ला, कसैलाई चित्त नबुझ्ला। तर पब्लिकले के चित्त बुझाएको छ त? पब्लिकले कसको वेभलेन्थलाई चाहिँ एप्रिसिएट गरिरहेछ त, कसको भिजनलाई, कसको डिस्टेन्सलाई चाहिँ पब्लिकले एप्रिसिएट गरिरहेको छ भन्ने कुरा चाहिँ हाम्रो पार्टीले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र अहिलेको हाम्रो डेमोग्राफिक जुन स्टेटस छ, हाम्रो देशको जुन डेमोग्राफिक स्टेटस छ, त्यसमा पनि अहिले धेरै चाहिँ युवाको सङ्ख्या करिब 65% चाहिँ 15 देखि 64 वर्ष को चाहिँ जुन डिपेन्डेन्सी रेसियोमा आउने चाहिँ जो चाहिँ जसले कमाउन सक्ने समूहको मान्छेहरू छन्, व्यक्तिहरू, उहाँहरूको पर्सेन्टेज धेरै भएको अवस्था छ। हामी डेमोग्राफिक चाहिँ यो विन्डो अफ अपर्च्युनिटीमा छौँ भनेपछि यो बेलामा पब्लिकले कस्तो कुराहरू एक्सपेक्ट गर्छ, त्यस्तो एक्सपेक्टेसन चाहिँ त्यही उमेर समूहको अर्को मान्छेको त डेफिनेटली त्यस्तै एक्सपेक्टेसन हुन्छ नि त, एउटै एउटै हुन्छ नि त। भन्दाखेरि उहाँको हेर्ने डिस्टेन्स, उहाँको वेभलेन्थ र चाहिँ अर्को नेताको वेभलेन्थ चाहिँ फरक पनि हुनसक्छ के, त्यसरी पनि बुझ्नुपर्छ। तर चाहिँ मेनली भनेको नेताको मात्रै होइन, यो हाम्रो लोकतन्त्र भइसकेपछि पब्लिकले कुन वेभलेन्थमा हेरिरहेछ त्यसलाई चाहिँ पार्टीले बुझ्नुपर्छ भन्छु म चाहिँ।
अब तपाईहरुलाई एमाले नेताहरू भन्न थालिसके, कङ्ग्रेसका नेताहरू दोहोरो चरित्र खेलिरहेछन्। तपाईँ सत्तामा पनि बस्ने, त्यही सरकार चलाउने संयन्त्रको सदस्य पनि हुने, अनि फेरि होइन सरकारले केही गर्न सकेन भनेर गाली पनि गर्न, यो त सुहाएन नि फेरि।
अब त्यसमा चाहिँ यस्तो होला कि अब संयन्त्रको कुरा गर्नुभयो भएर होइन, मैले अहिले पनि भने म त्यो पोजिसनमा छैन होला, मैले चाहिँ कमेन्ट गरिहाल्ने पोजिसनमा, तर पनि मैले उहाँहरूलाई पनि के भन्न चाहन्छु भने नि, जुन कुराको डिसिजन गर्दाखेरि जुन जुन कुराको जुन जुन संयन्त्रमै भए पनि नभए भएकै भए पनि जुन कुराहरूको बारेमा डिसिजन गर्दाखेरि सम्मिलित हुन्छ नि मान्छे, त्यसको मात्रै मान्छेले चाहिँ ओनरसिप लिन्छ के, आफू सम्मिलित नभएको डिसिजनको ओनरसिप त लिँदैन नि त, कुनै पनि व्यक्तिले लिँदैन। तपाईँ हामी लिन्छौँ त? लिँदैनौँ नि त। म आफू सम्मिलित भएको कुराको पो मैले चाहिँ डिसिजनमा चाहिँ ए मेरो मैले गरेको कुरा हो होइन, त्यस कारण म गर्छु भन्छ। तर चाहिँ अरू कसैले गरिदिएर अनि त्यसको दोषारोपण मात्रै गर्यो भने त्यो त लिने भन्ने कुरै हुँदैन कि, त्यसको ओनरसिप कसैले पनि लिन सक्दैन। र त्यो बेलामा केही पनि नभनिकन चुप्लाएर बस्यो भने चाहिँ यदि मेरो नेताले त्यस्तो गर्नुभयो भने चाहिँ म नेतालाई नै प्रश्न उठाउँछु क्या, गलत भयो यस्तो गलत भन्नुपर्छ क्या, सरकारमा भएर मात्रै पनि हुँदैन क्या।
भन्नुहुन्छ? भन्नुहुन्छ?
त्यसैले त मैले भनिरहेको छु नि त, त्यो वेभलेन्थ भनेको छ नि, त्यो वेभलेन्थ सबैजनाको सेम हुँदैन। त्यस कारणले चाहिँ सबैजनाको आफ्नो आफ्नो होइन, यो त म सरकारमा बसेको छु, त्यस कारण सरकारले जे गरे पनि मैले ओके ओके भन्नुपर्छ भन्ने किसिमको पनि एक किसिमको पर्सपेक्टिभ हुनसक्छ। म त्यसलाई पनि सम्मानै गर्छु, सबैको पर्सपेक्टिभलाई सम्मान गर्नु नै लोकतन्त्र हो। मैले अघि पनि भने फासिजम सबैको एउटै हुँदैन क्या। तर अहिले जसको बारेमा तपाईँले कुरा गरिराख्नु भएछ, उहाँले जुन सोच्नुहुन्छ, जुन चाहिँ उहाँको वेभलेन्थ छ, जुन उहाँको भिजन छ, जुन पर्सपेक्टिभले हेर्नुहुन्छ, त्यो हेर्दाखेरि आफूले जिम्मा नलिएको, आफूलाई सम्मिलित नगराइएको निर्णयहरूमा चाहिँ उहाँले बोल्नुभयो जस्तो लाग्छ क्या मलाई बाहिरबाट हेर्दाखेरि।
सरकार चल्छ, सरकार जान्छ।
अब त्यो भन्ने चाहिँ ठाउँमा म छ जस्तो मलाई लाग्दैन होइन, त्यो अब नेतृत्वले भन्नुहुने कुराहरू हो। यहाँ बसेर मैले त्यो भनिहाल्न सक्ने अवस्था पनि छैन। यो अहिले पनि जति पनि कुराहरू मैले सेयर गरेँ त्यो मैले मेरो पर्सपेक्टिभ्सहरू सेयर गरेँ हो, मेरो आफ्नो विचारहरू मैले कसरी त्यसलाई सोचेँ, कसरी एनालाइज गरेँ, कसरी बुझेँ, त्यो सेयर गरेँ एज अ पर्सन।
तर तपाईँ जस्तो पार्टीको एउटा महासमिति सदस्य पनि रहेको मान्छे, सँगसँगै यता महिला सङ्घमा पनि केन्द्रीय सदस्य रहेर एउटा नेतृत्व गरिराख्नु भएको छ जुन। अब मान्छेहरू के भन्न थालिसके भने तपाईँहरू गणतन्त्र गणतन्त्र भन्दै हुनुहुन्छ, हामीले ल्याएको गणतन्त्र, यो गणतन्त्र कसैले मास्न सक्दैन भन्दैछन् नि, तर तपाईँहरूका विरुद्धमा सडकमा चर्को नारा लाग्न लाग्यो कि, यसमा के हेर्नुहुन्छ त तपाईँहरू?
अब मलाई चाहिँ छ नि, म आफू प्रोफेसनली पनि केही कामहरू डेटासँगै रिलेटेड गर्ने भएर म चाहिँ त्यो डिसइन्फर्मेसन र मिसइन्फर्मेसनको कुराहरू हुन्छ, कहिलेकाहीँ गलत चाहिँ कुराहरू तपाईँ मिडियाको मान्छेले अझ राम्ररी बुझ्नुहुन्छ होइन, गलत कुराहरू सम्प्रेषण गरिदियो अनि त्यसैलाई चाहिँ सबैले सेयर गर्दै त्यो मिसइन्फर्मेसन बन्न जान्छ अनि त्यो एम्प्लिफाई हुन्छ कि धेरै पटक त्यही कुरा भन्ने, साँच्चै कति आयो कति चाहिँ साँच्चै मान्छेहरूको भनाइ कति आइराखेको छ भन्ने कुरा हुँदैन। त्यहाँ चाहिँ के हुन्छ त, त्यहाँ खालि त्यो एम्प्लिफाई कति भयो मिडियामा भन्ने कुराले त्यही कुरा, त्यही एउटा भिडियो हो नि त, त्यही एउटा भिडियो धेरै पटक बज्दाखेरि त्यो सबैको आवाज हो भनेर भन्न त्यति मिल्छ जस्तो लाग्दैन। म त रिसर्चर हो है, त्यस कारणले मैले यो जेनरलाइजेसनको कुरा म गरिहाल्छु, मलाई त लागिहाल्छ, म हरेक कुराको त्यो आएपछि एनालाइज यो साँच्चै हो त, कतिजनाले भनेको त होइन, एकजनाले भनेको नै 10 चोटि बजाएपछि चाहिँ 10 जनाले भनेको हुन्छ त, हुँदैन नि त। भनेपछि what percentage भन्ने कुराहरू हुन्छ। र हाम्रो देश एकदम विविध भाषा संस्कृति होइन, कल्चर सबै चाहिँ हाम्रो संस्कृति भाषा वेशभूषा सबै फरक फरक भएको देश हो नि त होइन। त्यस कारणले सबैसँग सोध्नु पर्यो होला नि त, सबैले भन्नु पर्यो नि त त्यो कुराहरू।
सबै तर सडकमा आएको जो तपाईँले भन्नुभयो, यो सडकको आएकोलाई कसरी हेर्ने त?
सडकमा आएको पहिले कति आयो पछि कति आयो भन्ने कुराहरू पनि हेर्नुपर्छ होला। कसले चाहिँ त्यो कार्यक्रमहरू चलाउँदाखेरि कति आयो अथवा अर्को पछि अरू कसैले चलाउँदाखेरि कति आए भन्ने पनि त एनालाइज गर्नु पर्ला नि त। यति ठुलो गणतन्त्रको होइन विषयमा एकैचोटि कन्क्लुजनमा जम्प गर्नुभन्दा पहिला यी सबै कुराहरूलाई पनि त एनालाइसिस गरेर हेर्नुपर्छ होला नि त, के लाउनु पर्ला नि त एकैचोटि। त्यसमा तपाईँहरूको रोल बढी हुन्छ कि मिडियाको रोल बढी हुन्छ, किनभने इन्फर्मेसनमा त तपाईँहरू काम गर्नुहुन्छ नि त। इन्फर्मेसन यो डिसइन्फर्मेसन हो कि यसलाई चाहिँ मिसइन्फर्मेसन बन्नबाट कसरी जोगाउने भन्ने एउटा जिम्मेवारी मिडियाले पनि र एउटा बौद्धिक वर्ग होइन उहाँहरूले पनि कहिलेकाहीँ थाहै नपाइकन गलत चिज सेयर भइरहेको हुन्छ होइन, अथवा चाहिँ थाहा भए पनि मलाई गाली गर्छन्, के गर्ने म यति गाली सहन सक्दिनँ, त्यही भएर म केही पनि लेख्दिनँ भनेर बसेको साथीहरू पनि हुनुहुन्छ कि, म धेरैजना चिन्छु होइन। उहाँहरूको पनि रोल हुन्छ डेफिनेटली, र तपाईँहरूको त अझ बढी रोल हुन्छ जस्तो लाग्छ कि मलाई यस्तो मिसइन्फर्मेसनहरूलाई चाहिँ ट्याकल गर्नको लागि।
अब अन्त्यमा तपाईँहरूलाई 20 जनालाई सभापति शेरबहादुर देउवाले बोलाउनु भयो, ल तपाईँहरूको राजीनामा अब फिर्ता लैजानुहोस्, अब महाधिवेशन हुने बाटो तय हुन्छ र काम अगाडि बढ्छ भनेपछि तपाईँहरू फिर्ता लिनुहुन्छ?
अब यो अहिले मैले मात्रै जवाफ दिनुभन्दा पनि हाम्रो 20 जनासँगै सल्लाह नगरिकन भन्न सक्ने प्रश्न होइन यो, किनभने हाम्रो त 20 जनाको भोइस हो क्या, एकजनाले यहाँ बसेको यो एक दुईजनाले गएर बुझाएको पनि होइन, हाम्रो 20 जनाको भोइस भएको कारणले यी कुराहरू 20 जनाले गर्ने हो। तर हामीले के भन्छौँ भने यो नेतृत्वबाट हामी पार्टीको फर्मा हो, हामी पार्टीको लागि नै काम गरिराखेको छौँ नि होइन, तर अहिलेको जुन नेपाल महिला सङ्घको नेतृत्व छ त्यसले महाधिवेशन गराउन सक्दैन भन्ने कुरा चाहिँ हामीलाई त्यो लागिसक्यो होइन।
त्यो लागिसक्यो, अब बनाउँछु भने पनि।
त्यस कारणले चाहिँ अब यो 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 कमिटीले महाधिवेशन गराइहाल्छ, यो समेट्न सक्छ भन्ने हामीलाई लाग्दैन। त्यस कारण यो कमिटी डिजल्भ गरिदिनुपर्छ भन्न म चाहिँ आफू पर्सनली म भन्न सक्छु, तर 20 जनाको कुरा गर्नको लागि चाहिँ 20 जनासँगको बैठकपछि नै। तर 20 जनाको पनि अहिलेसम्म यो प्रश्न त तपाईँले सोध्नुभयो नि, हामीले त त्यो प्रश्न अहिलेसम्म डिस्कसनमा ल्याएको छैनौँ क्या।
तर तपाईँहरू अब यो महिला समिति भङ्ग गरेर अर्को तदर्थ समिति बनाएर महाधिवेशन गर्नुपर्छ भन्ने हो,
महाधिवेशन गर्नुपर्छ भन्नेमा त क्वेसनै छैन।
त्यसका लागि अर्को तदर्थ समिति आउनु पर्यो।
अब त्यो के आउनु पर्यो भन्ने कुरा त पार्टीले निर्णय गर्ने कुराहरू भयो, तर अहिलेको करेन्ट चाहिँ महिला सङ्घको नेतृत्वले महाधिवेशन गराउन सक्दैन भन्ने कुरामा चाहिँ हामीलाई विश्वास लागिसक्यो कि नाटकीय गराउन सकिएला, साँच्चैको चाहिँ गराउन सक्नुहुन्न।
हस्, धेरै धेरै धन्यवाद। पक्कै पनि हामीले कुराकानी गऱ्यौँ आज महिला सङ्घमा उत्पन्न भएको विवाद र सँगसँगै 20 जना केन्द्रीय सदस्यले राजीनामा दिएको परिस्थितिमा केन्द्रित रहेर हामीसँग हुनुहुन्थ्यो नेपाल महिला सङ्घकी नेत्री डाक्टर अमिता प्रधान शाक्य। हवस् त आजलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।